सम्पूर्ण जति पनि दाजुभाइ दिदीबहिनीहरू 3 करोड नेपाली जनताले सपोर्ट गरेर आज माग पुरा भएको छ हैन।
दुईटा
र यहाँ हाम्रो विक्रम सरले यो हाम्रो के के सम्झौता भयो भनेर यहाँ चाहिँ पढेर सुनाउनुहुन्छ है।
प्रदीप भाइ खै
यहीँबाट स्टार्ट गरेको हैन यो चाहिँ विद्रोह हैन, एउटा भनौँ हैन, सरकारलाई आज झुकाउन सफल हुनुभयो हाम्रो डाक्टर निकोलस भुसाल र सम्पूर्ण जेन्जी भाइ बहिनीहरू जति पनि 3 करोड नेपाली जनताहरू हुनुहुन्छ सबैजना है। ल के अरे
हरिसिंह विष्णु भुल्नु भएन, फोकरो नेपाली
सरी डाक्टर निकोलस भुसाल र हरिसिंह विष्टलाई बिर्सिनुहुन्न है हामीले।
तपाईँ त्यसले गर्नु भएन, त्यस्तो भएन हजुर।
ल अब आज ल एक दुई शब्द चाहिँ डाक्टर निकोलस भुसाल र हरिश विष्टबाट।
अब म भन्छु सुनाउँदै सुनाउने अनि उहाँलाई बोल्नु।
पहिला यो मागहरू हाम्रो के के सम्झौता भयो हाम्रो विक्रमजीले सुनाउनुहुन्छ।
हजुर
अब खाइएको छैन अझै पनि है, अब यति गिलास जुस खाएको हो।
हजुर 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 हजुर। अहिले माइती घर मण्डलाबाट लाइभ प्रत्यक्ष प्रसारण गर्दैछौँ
उहाँ आउनुहोस्, उहाँ घाइते
कमान्डर भाइ
र घाइतेहरू सबैजना ल जिन्दाबाद जिन्दाबाद।
प्रदीप भाइ खै, प्रदीप भाइ,
ल
जिन्दाबाद मुर्दाबाद छोड न, एकछिन ल,
ल ल माग बोरा,
प्रदीप भाइ आउन।
लाइभ कतिजनाले हेरिरहनु भएको छ है, लाइभलाई सेयर पनि गर्नु लगाऊ ल राजा, लाइभलाई सेयर गर्न पनि लगाऊ ल राजा, लाइभ सेयर पनि गर्न लगाऊ है।
हाम्रो प्रकाश बोरा होइन, अरू सबै प्रकाश बोराको मम्मीज्यू पनि आउनु भएको छ है।
प्रदीप खड्का,
ल
एसपी सर तपाईँ नै आउनु।
एसपी सर पनि धेरै ठुलो योगदान रहेको छ एसपी सरको है, सबैजनाको है। यहाँ जति प्रमुख निर्णायक होइन
एसपी सरलाई
लाइट क्यामेरा त्यो लाइटले बेसी, त्यो लाइटले बेसी बन्द
हाम्रो। ल आज चाहिँ हाम्रो के के पक्षमा चाहिँ सम्झौता भयो भनेर यहाँ नेपाल सर देखाउनु।
तपाईँ लाइभमा आएर बोल्नुहोस् हजुरको मोबाइल लाइभ आउनुहोस्।
हजुर हाम्रो एसपी सर यस
आज चाहिँ प्रमुख एक निर्णायक रोल खेल्नु भएको छ होइन, यसको लागि चाहिँ उहाँको धेरै ठुलो योगदान छ यहाँमा पनि होइन।
एकछिन ल, ल
के छ तपाईँहरू भन्दै गर्नुहोस्
म अब सुरु गर्छु है।
ल पहिला हाम्रो विक्रम सरले सम्झौता पढेर सुनाउनुहुन्छ।
होइन।
नमस्कार सम्पूर्णमा। यति बेला हामी 11औं दिनको अनसन नेपाल सरकारको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूसँग बालुवाटारमा भेटघाट गरेर यति बेला हामी माइती घर मण्डलामा
सबल आउनु।
जहाँबाट डाक्टर निकोलस भुसाल र हरिश विष्ट जहाँबाट डाक्टर निकोलस भुसाल साथसाथै हाम्रो हरिश विष्टज्यूले अनसन सुरु गर्नुभएको थियो। आज 11औं दिनको दिन के के कुरामा चाहिँ वार्ता भयो भन्ने विषयलाई लिएर मैले हजुरसँग सम्पूर्ण क्लियर गर्न चाहन्छु। हामीले कसैलाई धोका दिएका छैनौँ, डाक्टर निकोलस भुसालले कसैलाई धोका दिनुभएको छैन, हाम्रो हरिश विष्टले कसैलाई धोका दिनुभएको छैन। हाम्रो जेनजी घाइते हुनुहुन्छ यहाँ जुन प्रकाश बोहरा हुनुहुन्छ, जो जुत्ता जुन भाइरल जुत्ता हजुर देख्नु भएको छ, उहाँले आफ्नो खुट्टा आफ्नो बलिदान यो नेपाल सरकारलाई दिँदै दिँदै गरेको अवस्थामा चाहिँ उहाँ स्वयं पनि त्यो वार्तामा हुनुहुन्थ्यो।
प्रकाश बोहरा,
भनेपछि हामीले कसैलाई पनि जेनजी घाइते होस् या जेनजी बन्दी होस्, कसैलाई पनि हामीले चाहिँ छुटाएका छैनौँ।
अभिषेक राई, सुमन राई, सुमन बोहरा हाम्रो
उहाँहरूको माग सम्बोधन गरे,
एकछिन।
कसैको माग नछुटाइकन सबैलाई सम्बोधन गर्ने हिसाबले, सबैलाई सम्मान गर्ने हिसाबले यति बेला हामी चाहिँ वार्ता गरिसकेर ठिक 10 बजे हामी बालुवाटारबाट निस्किएर यति बेला माइतीघर मण्डलामा आएका छौँ। जहाँबाट चाहिँ अनसन सुरु गरिएको थियो त्यही स्थानमा आएर हामी बोलिरहेका छौँ। हजुर देख्न सक्नुहुन्छ हाम्रो अनसन डाक्टर निकोलस भुसाल यहीँ बस्नुभएको थियो। साथसाथै अब मैले के के कुरामा चाहिँ हाम्रो चाहिँ यो माग चाहिँ कुन कुन निम्न बुँदाहरूमा भन्ने यो विषयमा सम्पूर्ण कुराहरू यहाँ देखाउँछु हजुरलाई। यो फाइल छ। यति बेला प्रधानमन्त्री तथा अब मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँमा नेपाल सरकारको मातहतबाट रहेकोबाट चाहिँ हामीले निम्न बुँदाहरूमा चाहिँ वार्ता गरेर आएका छौँ। मैले हजुरलाई यो के के बुँदाहरू छ र यसमा के के छ भन्ने कुराहरू हजुरलाई म सम्पूर्णलाई यो फेसबुक लाइभ मार्फत, मिडिया मार्फत सबैजनालाई मैले सुनाउन गइरहेको छु। हजुरहरूले मजाले यो लाइभलाई सेयर पनि गरिदिनु होला, जति सक्दो सबैमाझ पुर्याइदिनु होला। जति जति जेनजी घाइते भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूमा माझ पुर्याइदिनु होला। सम्पूर्ण मिडियाले यसलाई पोजिटिभ रेस्पोन्स सम्झिनु होला, यसलाई गलत अन्यथा अर्थ नलाएर नबुझिदिनु होला भन्ने म चाहिँ चाहन्छु। मैले सुरु गरेँ। शान्ति समृद्धि सुशासन पहिलो देश भन्ने मागसहित अनसनरत डाक्टर निकोलस भुसाल र हरिश विष्ट एम नेपाल सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीका प्रमुख सल्लाहकार बीचको सम्झौता। 1 नम्बरमा आन्दोलनका दोषीलाई कारवाही। जेनजी आन्दोलनका दोषीहरूलाई कारवाही गर्ने सम्बन्धमा पूर्व न्यायाधीश श्री गौरीबहादुर कार्कीको संयोजकत्वमा गठित जाँचबुझ आयोगले बयान लिने कार्य अन्तिम चरणमा पुगेको र उक्त आयोगको प्रतिवेदन प्राप्त हुन साथ 15 दिनभित्र सोही आयोगको सिफारिस बमोजिम सबै दोषीहरूमाथि कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाइने बेहोरा जानकारी गराइएको छ 1 नम्बर बुँदामा। दोस्रो नम्बर बुँदामा आन्दोलनकारीहरूको रिहाई तथा मुद्दा फिर्ता। डाक्टर साहबले चाहिँ हिजो प्रहरीले चाहिँ पकडेर 7-8 दिन चाहिँ कारागारमा राखे बस्दै गर्दाखेरि त्यहाँ भएका गतिविधिलाई, त्यहाँ भएका बसेका चाहिँ जेन्जी बन्दीहरूलाई को चाहिँ समस्या बुझेर यो माग चाहिँ उहाँले व्यक्तिगत हिसाबले पनि राख्नुभयो र एउटा चाहिँ सबै जेन्जीको आवाज बनेर बोलिदिनु भएको कुराले आज यो माग पनि चाहिँ यहाँ समेटिएको हो। जेन्जी आन्दोलनमा सहभागी भएकै कारण थुनामा रहेका अनुसन्धान वा अभियोजन भोगिरहेका व्यक्तिहरूको हकमा तत्काल छानबिन गरी सम्बन्धित व्यक्ति गम्भीर अपराधमा संलग्न रहेको नदेखिएमा पछि जाँचबुझ आयोगको प्रतिवेदन बमोजिम हुने गरी सो व्यक्तिहरूको मुद्दा फिर्ता लिने र हिरासत मुक्त गर्ने कार्य एक महिनाभित्र पुरा गरिनेछ भनेर भनिएको छ। यो 2 नम्बर बुँदामा चाहिँ यदि जेन्जी भाइ बहिनीहरू जो चाहिँ अहिले कारागार प्रदान भएर जो चाहिँ एउटा जेल भुक्तान गरेर बसिरहनु भएको छ, जेलमा चाहिँ एउटा सजाय भोगिरहनु भएको छ, उहाँहरूलाई चाहिँ एक महिनाभित्र एउटा आन्दोलनमा गएको भरमा चाहिँ उहाँहरूलाई चाहिँ पकडेर हालियो, एउटा फोटो बन्दुक बोकेर फोटो खिचेको भरमा उहाँलाई जेल हालियो भने उहाँहरूलाई एक महिनाभित्र छानबिन गरी यदि दण्डनीय अपराध गर्नुभएको छ भने त्यही हिसाबले राज्यले उहाँलाई चाहिँ सजाय दिन्छ, एउटा कानुनले सजाय दिन्छ। होइन भने एउटा चाहिँ फोटो खिचेको भरमा, एउटा चाहिँ सँगसँगै हिँडेको भरमा चाहिँ उहाँलाई जेल हालेको छ भने एक महिनाभित्र रिहा गरिनेछ भनेर चाहिँ एउटा प्रतिबद्धता जनाउनु भएको छ र यहाँ समय पनि तोकिएको छ 3 नम्बर बुँदामा।
सत्य सूचना र समाचारको लागि कुण्डली टिभी HD। सत्य सूचना र समाचारको लागि कुण्डली टिभी